नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा एउटा महत्त्वपूर्ण ह्युमन इमोसन एङ्गर रिसको बारेमा बोल्न गइरहेको छु। यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, त्यसैले यसलाई बढीभन्दा बढी साथीहरूमा सेयर गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनु होला र जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भिडियो हेरिसकेपछि कमेन्ट गरिदिनु होला। रिस यस्तो कुरो हो, मान्छेले जन्मजात प्राप्त गरेको एउटा अवगुण मध्ये रिस एउटा अवगुण हो। यो सिक्नलाई कुनै क्लास, कुनै स्कुल, कुनै कलेज र कुनै युनिभर्सिटी गइरहनु पर्दैन। यो स्वतः हामीले सिकेर आएको हुन्छौँ र हुर्कुने बढ्ने क्रममा कतिले समझदारी विकास गरेर यसलाई हटाउँछन्, कम गर्छन् भने कतिले अझ रिस बढाएर लान्छन्। जे होस्, सबै मान्छेमा यो इमोसन रहेको हुन्छ। प्राचीन हाम्रो कथा छ, रिस खा आफू बुद्धि खा अरू। रिसले आफूलाई खान्छ, आफूलाई बिगार्छ भन्ने कुरा हाम्रो प्रचलित भनाइहरूमा छ। यसमा एउटा गौतम बुद्धको भनाइ पनि जोड्न मन लाग्यो। गौतम बुद्धले रिसलाई यस्तो भन्नुभएको छ, तिमीले बोकेको कोइला हो जो जलिरहेको छ, त्यो कोइला तिमीले अरूलाई फाल्नलाई बोकिरहेको हुन्छौ। रिस त्यस्तो हो। अरूलाई लाग्छ लाग्दैन त थाहा छैन, अरूलाई फाल्छौ फाल्दैनौ त थाहा छैन, अरूलाई बिगार गर्छ कि गर्दैन त थाहा छैन, तर त्यो कोइलाले तिमीलाई चाहिँ जलाउँछ, उहाँले भन्नुहुन्छ। गौतम बुद्धकै कुरामा अर्को एउटा कथा याद आयो। एक दिन एक शिक्षकले आफ्नो छोरीलाई यो एकदम रिसाउँछ भनेर गौतम बुद्ध कहाँ लानुभएछ। गौतम बुद्धले नानीसँग कुरा गरेछन्। बुद्धलाई ती नानीले भनेछन्, हो हजुर मलाई रिस आउँछ, तर केही बेर पछि हराएर पनि जान्छ, तर मलाई पटक पटक झनक झनक रिस उठ्छ, सनक्क भएर आउँछ भनेर ती नानीले भनेछन्। त्यसपछि गौतम बुद्धले भोलिदेखि तिमी प्रत्येक दिन बेलुका बेलुका म कहाँ आउनु भन्नुभएछ र ती नानी बेलुका प्रत्येक दिन जाँदी रहेछन्। र त्यसो गर्दै जाँदा गौतम बुद्धले आज तिमीलाई कतिपल्ट रिस उठ्यो भनेर सोध्नु भएछ। कुनै दिन उनले 10 पल्ट, कुनै दिन 9 पल्ट, कुनै दिन 8 पल्ट भनेर भनिछन्। यसो गर्दै जाँदा गौतम बुद्धले तिमीलाई जतिवटा रिस उठेछ त्यतिवटा किला चाहिँ त्यो भित्तामा ठोक्नु भनेर भन्नुभएछ। 15 दिनपछि जब भित्ता भरियो, गौतम बुद्धले भन्नुभएछ, नानी त्यो सबै किलाहरूलाई उखाल। नानीले सबै किलाहरू उखालेछन्। त्यसपछि गौतम बुद्धले भन्नुभएछ, त्यो भित्तामा के देख्यौ नानी? नानीले भनिछन्, त्यहाँ त दागै दाग छ हजुर। अनि गौतम बुद्धले भन्नुभएछ, तिम्रो दिमागमा पनि यस्तै दागै दाग बन्छ, तिमी जतिपल्ट रिसाउँछौ त्यतिपल्ट तिम्रो दाग बन्छ, त्यो दाग बलियो हुन्छ, त्यसैले अबदेखि नरिसाउनु है भन्नुभएछ। र त्यो नानी पनि त्यस पश्चात नरिसाउने बानी विकास गरिछन्। हिन्दू शास्त्रमा पनि भनाइ छ, जब जब हामीलाई रिस उठ्छ तब तब हाम्रो बुद्धिमा भ्रम पैदा हुन्छ। बुद्धि भ्रमित भएपछि विवेक नष्ट हुन्छ। विवेक नष्ट भएपछि हामी के गर्छौँ, के गर्यौँ, के गर्दैछौँ भन्ने कुरा बिर्सन्छौँ। बुद्धि विवेक प्रयोग हुँदैन। त्यसै गरी विज्ञानले पनि के भन्छ भने हाम्रो पछाडि हिप्पोक्याम्पसको लिम्बिक सिस्टममा एमिगडेला भन्ने एउटा ग्रन्थि छ, जहाँ हाम्रो रिस ट्रिगर हुन्छ। जब जब रिस ट्रिगर हुन्छ तब तब त्यो फुल्छ र त्यो फुलेपछि के भनिन्छ भने हाम्रो प्रिफ्रन्टल कर्टेक्स, जहाँ हाम्रो एक्सपिरियन्सहरू, ज्ञानहरू, विवेकहरू, विवेचनाहरू, हामीले पाएका फाइन्डिङ्सहरू, डेटाहरू त्यहाँ हुन्छ। त्यसै गरी दाहिनेपट्टि ब्रेनमा कल्पना गर्ने, सिर्जना गर्ने, नवीनतम सोच निकाल्ने ब्रेन हुन्छ। जब जब एमिगडेला भन्ने ग्रन्थीमा ट्रिगर हुन्छ तब तब हाम्रो अगाडिका ब्रेनहरू खुम्चिन थाल्छन् र खुम्चेपछि हाम्रो ब्रेनले काम गर्न सक्दैन, प्रोसेसिङ गर्न सक्दैन। त्यही भएर त्यो एमिगडेला सुन्निएपछि ट्रिगर अनुसार हामी व्यवहार गर्छौँ, हाम्रो बुद्धि र विवेकले काम गर्दैन। र त्यो ट्रिगरले अर्को पनि एउटा नराम्रो कुरा के सिर्जना गर्छ भने हाम्रो न्युरोन्सहरू जोडिएर बसेको हुँदैन। जब जब एमिगडेलामा ट्रिगर हुन्छ तब तब न्युरोन्सहरूले फायरिङ गर्छ र फायरिङ गरेपछि आफ्नो आफ्नो खालको न्युरोन्ससँग उसको जुडाव बढ्दै जान्छ, जड्काहरू जुड्दै जान्छ र त्यहाँ एउटा बाटो बन्छ।
र बाटो बनिसकेपछि हामीलाई जति जति पछाडि गयो त्यति त्यति ट्रिगर आउनु बित्तिकै त्यो जुन रिस हामीले प्रकट गर्छौँ त्यो प्रकट हुन थाल्छ। हामीले सोच्नै भ्याउँदैनौँ, हाम्रो ब्रेनले केही कामै गर्न भ्याउँदैन, हामीले त्यसको रिजल्ट परिणाम बारेमा केही सोध्दै सोध्दैनौँ। त्यसैले जब जब रिस बढ्दै जान्छ त्यसपछि हामी रियाक्टिभ बन्छौँ, आक्रामक बन्छौँ, हामीले हामीलाई सम्हाल्न सक्दैनौँ। हाम्रो पौराणिक कथा पनि छ, लोग्ने स्वास्नीको झगडामा श्रीमतीले छिमेकीलाई सुनाइछन्, हाम्रो यसरी झगडा परिरहन्छ, म त बस्नै नसक्ने भई भनेर भनिछन्। र छिमेकीले एउटा ठुलो बोतलमा यो औषधि लैजाऊ, जब जब तिम्रो घरमा झगडा सुरु हुन आँट्छ तब दुई बिर्को खाएर मुख चुप्प गरेर बस्ने भनेर सिकाइन्। र त्यो औषधिको प्रयोग गरेपछि उनको घरमा झगडा पर्न छोडेछ। वास्तवमा यहाँ एउटा विज्ञान छ। के छ भने जब हामीलाई ट्रिगर हुन्छ तब हामी कुनै कुरातिर हाम्रो थट लग्यौँ भने अथवा कुनै क्रिया गर्न थाल्यौँ भने, कुनै काम गर्न थाल्यौँ भने त्यो ट्रिगर हराएर जान्छ। त्यसलाई अहिले के के भनिन्छ भने प्रोएक्टिभ भनिन्छ, रियाक्टिभ नभन्ने, केही समय पर्खिने त्यसपछि मात्रै जवाफ दिने। पेसिभ भनिन्छ, एकछिन पेसिभ, केही नगर्ने, विचार पनि नल्याउने, एक्सन पनि नलिने, बोलाइ पनि नगर्ने, पेसिभ बस्ने, अथवा थट चेन्ज गर्ने पनि भनिन्छ। जे थट आएको छ त्यो थटलाई अर्कोतिर लैजाने अथवा त्यसलाई एक्सप्लानेसन गर्ने। जस्तै उसले बुझेन होला यो कुरा, उसको आज मुड बिग्रेको रहेछ, यसरी एक्सप्लानेसन गरेर थटलाई अर्कोतिर लग्यो भने पनि त्यो ट्रिगर घटेर जान्छ। अर्को कामनेस भनिन्छ, शान्तसँग बस्ने, एकछिन रिल्याक्समा लाने आफूलाई। त्यसो गर्दै गएर यो रिसको ट्रिगरलाई कम गर्नलाई, रिस कम गर्नलाई ओमको जाप गर्छन्, डिप ब्रिदिङ गर्छन्, मेडिटेसन गर्छन्, अब माइन्डफुलनेस, एकदम प्रेजेन्टमा बस्ने, पास्टमा पनि नजाने, फ्युचरमा पनि नजाने, प्रेजेन्टमा बस्ने बानी बसाल्छन्। अनि कडा एक्सर्साइजले पनि स्ट्रेस घटाउँछ, रिस घटाउँछ। त्यसै गर्दै लामो सास तानेर फु गर्दा पनि यो केही समयलाई यो शान्त बन्छ। हामीलाई थाहा छ रिसले पेसामा बिगार गर्छ, परिवारमा बिगार गर्छ, फिजिकल र मेन्टल हेल्थमा बिगार गर्छ। हाम्रो सोच्ने शक्ति, तर्क दिने शक्ति र अर्को महत्त्वपूर्ण अन्तर्ज्ञान र आत्मदृष्टि कम भएर जान्छ। तार्किक क्षमता कम हुन्छ हुन्छ, दुर्बलता त हुन्छ हुन्छ। त्यसै गरी रिसले, बारम्बार गरिने रिसले स्ट्रेस जन्माउँछ, टेन्सन जन्माउँछ, हेडेक जन्माउँछ, हार्टबिट बढेर जान्छ, एन्जाइटी डिप्रेसन हुन्छ, प्रेसर बढ्छ, इन्सोमेनिया भनेको निद्रा नलाग्ने रोग लाग्छ, रिसेन्टमेन्ट, आक्रामक हुन्छ, जे कुराको पनि कामले एनालाइसिस गर्नै नसक्ने रियाक्टिभ हुन्छ। रिस यस्तो खतरनाक कुरा हो। रिसले बुद्धि विवेक प्रयोग गर्न दिँदैन। त्यसैले हामी गलत निर्णय, गलत कार्य, गलत व्यवहार र गलत बोली निकाल्छौँ। रिस किन उठ्छ त भन्दाखेरि हामीले सोचेको कुरा भएन भने रिस उठ्छ। मानेको कुरा, ठानेको कुरा, जानेको कुरा पनि गलत भयो भने पनि रिस उठ्छ। रिस इच्छा भएपछि इच्छा पुरा हुँदैन, रिस उठिहाल्छ। इच्छा हाम्रो धेरै हुन्छ, इच्छा पुरा हुने कुरै भएन। इच्छालाई विवेचना गरियो भने रिस कम उठ्छ। इच्छा मात्रै जाहेर गरियो भने अरूको अवगुणहरू धेरै देखिन्छ, अरूको गल्ती जस्तो लाग्न थाल्छ, अरूले गरेको व्यवहारमा कमी कमजोरी देखिन थाल्छ अनि रिस उठ्छ। त्यस्तै आशा, अब आशा गर्दाखेरि इज्जतको आशा, पदको आशा, सम्मानको आशा, कदरको लिप्सा, मलाई मान्नुपर्छ भन्ने आशाले हामी नराम्रोसँग चपेटामा पर्छौँ। यो चक्रले रिस बारम्बार हामीलाई उठाइरहन्छ, असन्तुष्टि प्राप्त हुन्छ।
अपेक्षा हुन्छ, म बाउ हुँ, मलाई केही गर्नुपर्छ, म सर हुँ, मलाई अरूले मान्नुपर्छ, मेरो कुरालाई प्रशंसा गर्नुपर्छ, मेरो भनाइलाई स्वीकार गर्नुपर्छ, यस्ता कुराहरू। र अधिकार जमाउँदा कस्तो हुन्छ भने कसैलाई केही काम गरिन्छ अनि अधिकार जमाउन थालिन्छ। यसमा एउटा कथा याद आयो। एकजना मान्छेले एकजना गाउँको गरिब विद्यार्थीलाई ल्याएर पढाएछ काठमाडौँमा। काठमाडौँ पढ्ने क्रममा उसले एकदम राम्रो पढ्यो, मास्टर एकदम राम्रो पास गर्यो, उसले आफ्नै कम्पनीमा राखेछ। पछि गएर उनलाई एउटा के अधिकार मनमा आएछ भने म मेरो छोरीको विवाह यहीसँग गरिदिन्छु र एक दिन बोलाएर फ्याट्ट भनेछ। तर यो केटाको अर्कै मान्छेसँग लसपस रहेछ, यिनले यो कुरा स्वीकार गरेनन्। त्यसपछि त्यो मान्छेले आफ्नो बुद्धि विवेक हरायो, त्यो मान्छेलाई जागिरबाट निकालिदियो र आफ्नो कम्पनी पनि ध्वस्त गरेछ। त्यस्तो हुन्छ, रिसले बुद्धि र विवेकलाई खत्तम गरिदिन्छ। अब काम वासनाको स्पष्ट ज्ञान नहुनु पनि रिसको र असन्तुष्टिको एउटा परिणाम हो। यो प्राकृतिक कुरा भनेर बुझ्न नसक्नु, यसमा लिप्सा, यसको लिप्सामा लाग्नु, यसले पनि रिस र असन्तुष्टि निकाल्छ। अब रिस सानोमा के पनि हुन्छ भने रिस गरेपछि कुनै काम हुन्छ, कुनै काम दिन्छन्, कुनै प्राप्ति हुन्छ भन्ने पनि हामीले सानैदेखि सिकेर आएको छौँ। रुएपछि, रिसाएपछि आमाले दुध खुवाउनुहुन्थ्यो, त्यही गुण पछि ठुलो हुनेसम्म पनि आउन सक्छ। त्यसै रिस गरेपछि काम हुन्छ भन्ने अर्थ हाम्रो माइन्डले लगाउन सक्छ। लोभले पनि रिस जाग्छ। लोभ यस्तो चिज हो, जाला कि सकेला कि, आफ्नो कब्जाबाट उम्केला कि, र अरू प्राप्त भए हुन्थ्यो अपेक्षा भइरहन्छ। नपाए पनि होइन दिनु त पर्ने हो, दिन्छ होला, ल्याउँछ होला कि, गर्छ होला कि, यस्तो कुरामा असन्तुष्टि भएर चिन्तन मनन गरेको गरे गरेर स्ट्रेसमा पुग्छ। स्ट्रेस टेन्सन रिसको सुरुवाती बिन्दु हो। मोह जब बढ्छ, लोभ जब बढ्छ, तुलना जब बढ्छ, त्यसपछि त्यहाँ सम्पूर्ण कुरा बढ्छ। नराम्रो कुरा जति त्यहीँ बढ्छ। द्वेष, ईर्ष्या, घृणा, जलन सबै बढ्छ। आफ्नै मान्छेलाई घृणा गर्न थालिन्छ, शङ्का गर्न थालिन्छ। यही तुलनामा एउटा कथा याद आयो। एकजना मान्छे दसैँमा टिका लाउन गएछ ससुराली। ससुराली पोहोर साल 1000 रुपियाँ दिनुभएको रहेछ, यसपालि 5000 रुपियाँ दिनुभएछ। ऊ यति खुसी भयो, गदगद भयो, वाह मेरो ससुरा भनिरहेको थियो। त्यत्तिकैमा उनको अर्को ज्वाइँ आएछन्, उनलाई त 10,000 रुपियाँ दिएछन्। यो देख्नु बित्तिकै उसको मनमा जलन सुरु भयो। यहाँ त केही छैन नि, उसले 5000 प्राप्त गर्दा खुसी भएको थियो, अहिले 5000 छ उसँग, तर के भयो, तुलनाले द्वेष, ईर्ष्या, जलन सबै ल्यायो। यो बानी एकदमै खतरनाक बानी हो। तुलना गर्ने बानीले मान्छे सन्तुष्ट हुनै सक्दैन र मान्छेलाई जतिखेर पनि रिस उठिरहन्छ। अब रिस बढ्नुको कारण चाहिँ अर्को एउटा असमझदारी पनि छ। हामी निर्णयमा बस्न सकेनौँ, आफ्नो निर्णयमा बस्न सकेनौँ, आफूले सङ्कल्प गरेको कुरा गर्न सकेनौँ। हामीलाई कुनै पनि काम गर्नको लागि पर्फेक्सन हुनुपर्छ भन्ने बुझाइ छ, अबुझ र असमझदारी छ। एक्सपिरियन्सेसहरू चाहिँ हामीले त्यसको सबक शिक्षा लिएर एक्सप्लानेसन गऱ्यौँ कि गरेनौँ, गल्ती र असफलतालाई हामीले कसरी व्याख्या गरौँ, यो हुने प्रक्रिया हो। गल्ती कमजोरी भनेको मान्छेलाई शिक्षा र सबक दिने कुरा हो, यसले मान्छेलाई अगाडि बढाउँछ। दया सहिष्णुता छ कि छैन, अरूमाथि कम्प्यासन छैन भने रिस उठिहाल्छ। सानो गल्तीमा पनि ठुलो जस्तो लाग्छ, सानो ढिलै गरे पनि हामीलाई धेरै ढिलो गरे जस्तो, नटेरे जस्तो, अटेरी जस्तो लाग्छ। यसरी समझदारीको विकास भएन भने र काममा प्यासन भएन भने, काममा सम्पूर्ण आफूले कुरा लगाव गर्न सकेन भने, त्यसैले भनिन्छ कि त मन परेको काम गर, कि त काम जे छ त्यसैलाई मन पराऊ।
मन पराइएन भने विभिन्न कुराहरू निस्किन्छ, असन्तुष्टि बढिहाल्छ। त्यसै गरी असमझदारीमा अर्को एउटा छ नो भन्न नसक्नु र खनखनाएर गनगनाएर एकदम असन्तुष्टि प्रकट गरेर फेरि त्यो स्वीकार गर्नु, त्यसले पनि रिस बढाउँछ। अर्को रिस बढाउने कुरा चाहिँ कम्युनिकेसन स्किल, बोल्ने कला चाहिँ प्रत्येक मान्छेले विकास गर्नै पर्छ। सबैभन्दा कमजोरी चाहिँ बोल्ने कलाको विकास भएन भने मान्छे सधैँ असन्तुष्ट, डर र त्रासमा बच्नुपर्ने हुन्छ। बोल्ने बेलामा अब म के बोल्ने भनेर सोध्छ, अरूले बोलिरहेको बेलामा अब म के जवाफ दिने भन्ने सोध्छ, कुराको कन्भर्सेसनको तार्किक कुरा बुझ्दै बुझ्दैन, त्यो गाम्भीर्यता उसले थाहै पाउँदैन र आफूले कन्भर्सेसनमा मैले राम्रो डेलिभरी गर्न सकिनँ भन्ने लागिरहन्छ र उसलाई यस्तो फिलिङ भएपछि ऊ पटक पटक कन्भर्सेसनमा ब्याक हुन थाल्छ। कन्भर्सेसनको एक्सर्साइज भएन, प्र्याक्टिस भएन भने स्वतः फेरि अझै असजिलाहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, क्रमैसँग वाक्य मिलाएर बोल्नै सकिँदैन, सन्दर्भ मिलाएर बोल्नै सकिँदैन। त्यसैले कम्युनिकेसन स्किल चाहिँ मान्छेले विकास गर्नै पर्छ, अन्यथा सारा दुःखको, सारा पीडा, सारा रिसको स्रोत चाहिँ एक कम्युनिकेसन स्किलको कमजोरी नै हुनसक्छ। अन्तिममा रिस बढ्नुको कारण चाहिँ मान्छेले लक्ष्य नबनाउने, लक्ष्यअनुसार प्लानिङ नगर्ने, टाइम बाउन्ड नगर्ने, मान्छे काममा आफ्नो सशक्त बुद्धि, क्षमता, कला डेलिभरी नगर्ने, अनि कामको विकास हुँदैन। कामको विकास नभएपछि त्यहाँ उत्साह, ऊर्जा, उत्साह, उमङ्ग हुँदैन, मोटिभेसन, इन्सपिरेसन हुँदैन, मान्छे दिगदारीमा हुन्छ, लोसे हुन्छ, प्रोक्रास्टिनेटर हुन्छ, खुसी नै हुँदैन मान्छे। त्यति मात्र होइन, उसले अपर्च्युनिटीहरू खोज्नै सक्दैन, अपर्च्युनिटी देख्दै देख्दैन, बाधा, विरोध, समस्या, सानो समस्या ठुलो समस्या जस्तो लाग्छ, सानो चुनौती ठुलो चुनौती जस्तो लाग्छ, थोरै काम गरेको धेरै काम गरे जस्तो लाग्छ, अरूले काम गरेकोलाई काम गरेकै छैन जस्तो लाग्छ, असन्तुष्ट हुन्छ। र आफूले रिस्क लिने, त्यो रिस्कमा के के ज्ञान सिकियो, अवसर कसरी निकाल्ने, अवसरमा कसरी भिड्ने, क्रिएटिभिटी कसरी निकाल्ने, फेलर हुँदाखेरि दृढ कसरी बन्ने, अरूसँग तुलना गर्ने होइन, आफूले आफूसँग तुलना गर्ने हो। आफूले आफूसँग तुलना गर्यो भने प्रत्येकपल्ट जतिपल्ट फेल हुन्छ त्यति त्यो मान्छे दृढ भएर निस्किन्छ, मेन्टली स्ट्रङ भएर निस्किन्छ। अरूसँग तुलना गर्यो भने चाहिँ मान्छे विक भएर जान्छ, डराउँछ, त्रसित हुन्छ, ईर्ष्यालु हुन्छ। त्यो गलत बाटोको ट्र्याक हो। जब हामीले आफूसँग तुलना गरियो, हिजोभन्दा आज राम्रो बन्ने, हिजोभन्दा आज राम्रो गर्छु, म सफल हुन्छु हुन्छु भनेर अगाडि बढियो भने जतिपल्ट गल्ती गरिन्छ, जतिपल्ट असफल भइन्छ, त्यतिपल्ट दृढ, स्ट्रङ, कमिटेड, म गर्छु गर्छु भन्ने दृढता, धैर्यता, लचकता सबै विकास हुन्छ। त्यसले मान्छेलाई महान बनाउँछ। त्यसैले रिसलाई घटाउँ, जीवनलाई लक्ष्यमूलक बनाऊँ र धेरै कुराहरूलाई एक्सप्लानेसन गरेर आफूलाई सम्झाउँ, बुझाउँ, समझदारीको विकास गऱ्यौँ भने हामी अवश्य सफल हुन्छौँ भन्दै मेरो यो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।